सर्वप्रथम चाहिँ हाम्रो तिरेको हाम्रो परमेश्वरलाई धन्यवाद होस्। अनि जति पनि जयमसी टिभीमा रहनुहुने प्रभुका भक्तजनहरू जति पनि हामीलाई लाइक कमेन्ट गरिदिनु हुने अनि प्रभुमा भएर हामीलाई प्रेम गरिदिनु हुने अनि हामीलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि आज चाहिँ यसरी प्रभुको छोरी यहाँ हुनुहुन्छ देव भुजेल, उहाँ चाहिँ धनकुटा जिल्लाबाट आउनुभएको र कुनै प्रभुलाई कसरी पाउनुभयो र अनि प्रभुलाई चिन्नु भएर पछिको जीवन कस्तो छ भन्ने कुरा केही हामी उहाँसँग अन्तर्वार्ता लिनेछौँ र उहाँलाई यस समयमा स्वागत गर्नेछु। र जय मसीह बहिनी। अनि परमप्रभुले हाम्रो जीवनमा प्रभुलाई विश्वास गरिसकेपछिको जीवन कसरी अनि विश्वास गर्नुभयो होइन, तपाईँले कति सालमा विश्वास गर्नुभयो प्रभुलाई?
मैले प्रभुलाई विश्वास गरेको
अलिक खडा।
अहिले 9 पुरा पुगेर 10 लाग्यो होला मैले।
ए, हामी सँगसँगै रहेछ झन्डै त।
हजुर, अनि 9 पुरा पुगेर 10 लाग्यो।
ए
अनि मैले चाहिँ परमेश्वरलाई पाउन चाहिँ किनभनेदेखि धेरै रोगी अनि बिरामी को कारणले गर्दाखेरि, मेरो छोरीले गर्दाखेरि हो।
छोरी बिमारी हुनुभएको थियो?
हजुर, छोरी बिरामी थियो अनि जन्मेको 3 महिनादेखि मेरो छोरी बिरामी थियो।
ए,
अनि त्यहाँदेखि मैले बिमार चाहिँ एकदम बिहोस हुने, एकैचोटिमा बिहोस हुने।
बिमार चाहिँ कस्तो हुने रोग चाहिँ? ए
अनि त्यहाँदेखि एकैचोटिमा बिहोस हुने बिमार थियो। अनि उसलाई चाहिँ मैले धेरै धामी झाँक्री डक्टर सबै थोक गरेँ। अनि त्यहाँ सबै थोक गरिसक्दाखेरि मैले निको पार्न सकिनँ। अनि त्यहाँबाट अनि मेरो अलिअलि भएको थोरै थियो ससुराले दिएको जग्गा, त्यो बेचेर पनि मैले अनि त्यहाँबाट उसलाई उपचार डक्टरबाटमा धामीबाट मैले सबै पैसा सकेँ। अनि सबै पैसा सक्नु आँट्दाखेरि अनि मैले अनि साथीहरूसँग चाहिँ रुई कराई गरेर, साथीहरू चाहिँ कतार कोही हुनुहुन्थ्यो, कोही ब्राउन हुनुहुन्थ्यो, उहाँहरूसँग रुई कराई गरेर अनि त्यहाँबाट मेरो श्रीमानलाई चाहिँ यसरी तपाईँहरूले तानिदिनुहोस् अनि म विदेश पठाउन सकौँ, मैले मेरो सबै आर्थिक भौतिक सबै सकियो, मेरो नानी बिरामी, हजुर छोरीलाई उपचार गर्दा मसँग केही पनि छैन, तपाईँहरू सक्नुहुन्छ भने साथी मलाई यसो गर्नुहोस् भने।
छोरीले इलाज गर्दाखेरि।
अनि त्यहाँबाट उहाँहरूले मेरो दुःख देखेर अनि मलाई हरेक कुरा सोचेर अनि त्यहाँबाट उहाँहरूले चाहिँ एउटा भिसा लगाइदिनु भयो। अनि भिसा लगाइदिनु भयो उसको बाबालाई। अनि भिसा लगाइदिएपछि अनि त्यहाँबाट अनि मैले विदेश पठाएँ, नानी बिरामी नै छ। अनि त्यहाँबाट अब के अरे हामी दुईजना हुँदा त उसलाई रुँदै कराउँदै चिच्याउँदै झाँक्री बाटामा लान्थ्यौँ। अनि त्यहाँदेखि म एक्लै हुँदा कसो होला, हे भगवान भन्न मात्रै आउँथ्यो मलाई, हे परमेश्वर भन्न कहिले आएन। हे भगवान यो शान्ति होला ठाउँ कहाँ छ, शान्ति होला ठाउँ कहाँ छ, हे भगवान मात्रै भनेको भनै गरेँ मैले जहिले पनि। अनि त्यहाँदेखि अनि हुँदै हुँदै गएपछि अनि उसको बाबालाई मैले कुरै कराई गरेर कतार पठाएपछि अनि त्यहाँदेखि पछाडि मेरो यो छोरीलाई अब म एक्लै छु, अब मरोस्, मैले फ्याँकिदिएँ यसलाई, मरोस् भनेर फालिदिएँ। अनि त्यहाँदेखि पछाडि चाहिँ अनि एकजना गाउँको दिदीले भन्नुभयो, माइली तैँले यो छोरीलाई ख्रिस्टको वचन मैले सुनेको छ, तैँले त थाहा छैन होला त्यति राम्रो, यो ख्रिस्टको वचनमा चाहिँ निको हुन्छ, रोग बिमार निको हुन्छ भनेको सुनेको छु, लैजा न लैजा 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 भन्नु उहाँले, हिन्दूले भन्नुभयो है।
ए हिन्दूले कि विश्वासीले? ए आमेन, हालेलुया।
अनि त्यहाँबाट अनि हो साँच्ची नै हो भन्दा साँच्ची नै हो, ल ठिक छ भनेर अनि त्यहाँबाट अनि मैले उसलाई नुहाइ धुवाइ गरेँ, मलाई उसको बाबालाई नै सोधेको छैन, केही पनि थाहा छैन मलाई। अनि त्यहाँबाट अनि लिएर गएँ, हातमा यसो डोर्याएर गएँ। अनि त्यहाँदेखि अनि बसेँ, सङ्गति गर्नुभयो गर्नुभयो गर्नुभयो, उहाँहरूले गर्नुभयो सङ्गति सक्नुभयो। अनि आमेन गरेर अन्तिम पनि गरिसक्नुभयो। अनि मलाई उहाँले अगुवाले के भन्नुभयो भने, तपाईँहरू किन आउनुभएको यहाँ आन्टी भन्नुभयो। मेरो बच्चा बिरामी छ, मैले धेरै डक्टर सक्टर सबै लाएर सकेँ, अनि त्यहाँदेखि अब मैले नसकेर यस ठाउँमा निको हुन्छ अरे भनेको सुनेर लिएर आएको पास्टर बुवा, त्यसो भन्न आयो मलाई। अनि त्यसो भनेपछि अनि बच्चालाई हेऱ्यो, बच्चालाई हेरेपछि निको हुन्छ तपाईँको आन्टी, तपाईँको बच्चा पक्कै निको हुन्छ भन्नु उहाँले। होस्, मलाई त्यति नै चाहिएको छ, मेरो बच्चा निको होस्, अरू मलाई केही पनि चाहिएको छैन, मलाई केही चाहिँदैन, मेरो बच्चा मात्रै निको होस् र म शान्तिसँग काम गरेर मैले खानु पाऊँ भने यसै भने। अनि त्यहाँदेखि होस् भन्नुभयो। अनि तपाईँको श्रीमानले घोक्रेर निकालिदियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको दाजुभाइले घोक्रेर निकाल्ने के भन्नुहुन्छ? तपाईँको दाजुभाइको माइतीहरूले निकालिदियो घोक्रेर भने के भन्नुहुन्छ? के गर्न सक्नुहुन्छ तपाईँ? तपाईँ फर्केर आउनुहुन्छ, फेरि तपाईँको बच्चा त निको हुन्छ, पक्कै निको हुन्छ, तर फर्केर आउनुहुन्छ है भन्नुभयो। नै, म आउँदिनँ, म आउँदिनँ, मेरो श्रीमानले मलाई भचाडेर बाहिर निकालिदिनु भयो भने मेरो छोरी हातमा लिन्छु, हातमा निक्लेर म निक्लेर जान्छु, म चर्चमै जान्छु अथवा कहाँ जान्छु, मलाई चर्चमै राख्नुहुन्छ के गर्नुहुन्छ, म जान्छु, म निक्लेर मलाई उहाँले घोक्राएर निकालिदिनु भयो भने भनेपछि भने।
आमेन। चर्चमै जान्छु।
अनि मेरो माइतीले त परै राखिदियो, मेरो दाजुभाइ त परै राखिदियो, मेरो श्रीमानले निकालिदिनु भयो भने मेरो छोरीलाई हातमा डोर्याएर निकाल्छु 5वटा बच्चामा अनि लिएर हिँड्छु भने। हस् भन्नुभयो। तपाईँ विश्वास गर्नु। अनि त्यहाँदेखि पछाडि तपाईँको बच्चा पक्कै निको हुन्छ, तर तपाईँले विश्वास गर्नुपर्छ, तपाईँ आमाले विश्वास गर्नुपर्छ है भन्नुभयो।
आमेन।
हस् म विश्वास गर्छु, मेरो छोरी बच्चा निको होस्, म विश्वास गर्छु। अनि मसँग यहाँ केही पनि तपाईँहरूको मण्डली मैले देखेकै छैन, हाम्रोमा त यस्तरी सङ्गति गरेको छ, यस्तो भाडामा छ भन्नुभयो। मैले भने होस्, मेरो बच्चा मात्रै निको होस्, म मण्डली जग्गा पनि म पास गरिदिन्छु।
ए धकाल गर्नुभयो।
मैले जग्गा पनि पास गरिदिन्छु, अहिले गरेको छैन, अब चाहिँ म तत्कालीन प्रार्थना गरिदिनुहोस्, म तत्कालीन म जग्गा पास गरिदिन्छु मण्डलीलाई, म पास गरिदिन्छु, म जग्गा पनि दिन्छु, मेरो छोरी बच्चा निको होस् र हामीलाई शान्ति होस् भने। हस् भन्नुभयो। अनि उहाँले ग्रहण गरिदिनु भयो, मेरो छोरीलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिएपछि अनि ठ्याक्कै एकैचोटिमा आमेन भनेपछि छट्टै निको मेरो छोरी।
आमेन। प्रभुलाई धन्यवाद। महिमा शक्तिशाली छ उहाँको काम।
अनि त्यहाँदेखि अनि निको भएपछि अनि म सबैतिर काम गर्नु पाएँ, डुल्नु पाएँ, काम गर्नु पाएँ, उताउति हिन्डुल गर्नु पाएँ, मलाई शान्ति भयो। मलाई रुँदै कराउँदै यसो गर्दै हिँड्नु नसकेर बौलाएर यसो गरेर आउँथेँ घरमा, छोरी रोएको सुनेर कानमा यसो गर्दै चार पाउ टेकेर आउँथेँ। अनि त्यहाँ अब त्यो सबै कुरो हट्यो।
प्रभुले शान्ति चङ्गाइ गर्नुभयो।
हजुर, चङ्गाइ गर्नुभयो मेरो छोरीलाई। त्यहाँदेखि पछाडि एउटाले डोर्या लिएर जाने भए चर्च, अनि मेरो जे अनि म नजाँदा मेरो माइली छोरीले डोर्या लिएर जाने गर्यो यही पर्मिलाले।
ए
त्यहाँदेखि हुँदा हुँदै हुँदा हुँदै डोर्याउँदै प्रभु वचन बुझ्दै बुझ्दै सुन्दै सुन्दै जाँदाखेरि अनि मेरो यही माइली छोरीले विश्वास गर्यो फेरि।
आमेन।
अनि त्यहाँदेखि फेरि उसले पाए।
तिनजनाले गर्नुभयो।
त्यहाँदेखि पछाडि दुईजना दिदीबहिनीले विश्वास गरेपछि अनि पछाडि के गर्यो भने म जेठा छोरा म एकैचोटि विश्वास गरेँ।
आमेन।
अनि त्यहाँबाट एकैचोटि विश्वास गरेँ। अनि विश्वास गरेपछि अनि हजुर म मेरो जेठी छोरी पो चाहिँ छैन होइन, त्यसले नि विश्वास गरेर त कसरी ब्यासलाइट भयो त्यो चाहिँ अब त्यसको लेखा चाहिँ अब हामीबाट लिन्छ कि लिनुहुन्छ कि परमेश्वरले वा अरूबाट लिनुहुन्छ त्यो चाहिँ थाहा छैन होइन।
तपाईँसँग सबै विश्वासमै हुनुहुन्छ, श्रीमान छोरीहरू?
ऊ पछि हटेको छ, प्रार्थना गरिदिनुहोस् मेरो छोरी गीताको लागि होइन। ऊ ब्यासलाइट भयो पछाडि। अनि त्यहाँदेखि अहिले हामी परिवारै सबैजना हामी, अनि श्रीमान मेरो पनि उसको बाबा नै कतार हुनुहुन्थ्यो, उहाँ हुँदाहुँदै थोरै सेलेरी खाँदै खाँदै गर्दै अनि उहाँ पनि मुटु रोगी हुनुभयो,
ए उहीँ साउदीमै, कतारमै?
कतारमै मुटु रोगी हुनुभयो, मुटु दुख्ने भयो, त्यस्तै भयो। यहाँ अनि ल्याएर उताउति डुलाएँ मैले, पैसा खर्च गरेँ र डुलाएँ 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 भरे शैतानले रहेछ उहाँलाई पनि। अनि पछाडि अनि जाउँ अनि हामी चर्च जाउँला भने ल भन्नुभयो, ल नुहाइधुवाइ गर्नु ल भने ल अब तपाईँले नयाँ नआउनु भयो भने तपाईँ हिँड्दै गर्नु, म अलिक पछाडि आउँछु ल भने ल। अनि जानुभयो उहाँ चर्च जानुभयो। अनि म पछाडि पछाडि गएँ। अनि चर्च गएर उहाँले ग्रहण गर्नुभयो। अनि ग्रहण गरिसकेपछि अलिक बार पछाडि हुँदै हुँदै गर्दै अनि त्यहाँबाट अनि ग्रहण गरिसकेपछि अनि उहाँसँग प्रार्थना भयो। सुर्ती बिँडी जाँड खानु भल गर्ने एकदमै मलाई गाली गर्ने क्या, आइज तँ यहाँ बस अनि खाऊ तँ र म सँगै भन्ने क्या, जाँड रक्सी चुरोट श्रीमानले।
के चुरोट श्रीमानले?
अनि आइज यहाँ बस अनि त्यहाँबाट तँ र म सँगै रक्सी खानुपर्छ भन्नु। म तपाईँ खानुहोस् म खान्न, मैले विश्वास गरेको छु, म खान्न, म जाँड रक्सी खान्न भने।
विश्वास गरिसकेँ यसोलाई।
अनि त्यहाँबाट होइन म बसुन्जेली खानुपर्छ, हुँदैन त्यस्तो कुरा नगर्नुहोस् मसँग भने। पछाडि अनि हुँदै उहाँले विश्वास गरिसकेपछि चाहिँ अनि जाँड रक्सीमा छोड्नुभयो।
आमेन।
सुर्ती चाहिँ 3 महिना छोड्नु भएन खैनी सुर्ती चाहिँ। त्यहाँदेखि छोरीहरूले मैले गएर आमाले लुकाइदिँदै यता त्यता गर्ने भयौँ। अनि पछि मैले के भने भने लुकाएर खानु हुँदो रहेछ थाहा पायौँ हामीले आमा छोरीले नै। अनि तपाईँलाई मैले मसँग त कोही पनि म होइन, म त एउटा श्री परमेश्वरले बनाएको एउटा छोरी मात्र हो, म कोही होइन, म केही पनि होइन। तर परमेश्वरले चाहिँ तपाईँले सुर्ती चुरोट खाएको चाहिँ देख्नु भएको छ माथिबाट, तपाईँलाई यसो गरेर हेर्नु भएको छ, मेरो छोराले के गर्दैछ भनेर हेरिरहनु भएको छ तपाईँलाई परमेश्वरले। तपाईँ मसँग डराउने कि परमेश्वरसँग डराउने, बोल्ने परमेश्वरसँग डराउने? मसँग त नडराउनुहोस्, म त कोही होइन, एउटा श्री परमेश्वरले बनाएको मान्छे मात्र हो। तर डराउनुहोस्, म परमेश्वरसँग मात्रै डराउनुहोस्, मसँग होइन भनेपछि छट्टै सुर्ती खान छोड्नुभयो।
आमेन। प्रभुलाई धन्यवाद।
अनि त्यहाँ उहाँले सुर्ती खान छोड्नुभयो। त्यहाँदेखि अनि उहाँ राम्रोसँगले जिउनु भयो। त्यहाँदेखि पछाडि अहिले गएर चाहिँ म एकदम अचम्म तरिकाले
एक वर्ष जिउँदाको अनि कस्तो भयो त अनुभवहरू, सुख शान्ति, परीक्षा बाधाहरू?
मलाई एकदमै हजुर एकदम राम्रो भयो, एकदम राम्रो। प्रभुलाई पाएँ। प्रभुलाई पाइसकेपछि मेरो व्यवहारमा सबै कुरा मलाई कसैले मलाई पत्याउँदैन थियो, कसैले चार पैसा पत्याउनु हुन्न थियो, कसैले मासु खान मन लाग्दाखेरि मलाई एक पाउ मासु दिनुहुन्न थियो। परमेश्वरलाई पाएँ आज मैले। परमेश्वरलाई जब पाइसकेपछि मेरो घरमा बच्चाहरू हुर्क्यो, ज्ञानहरू पाएँ, बुद्धि दिनुभयो परमेश्वरले।
आमेन।
अनि त्यहाँदेखि पछाडि जाँडसी छोडेँ, अनि सुर्ती चुरोट पनि मैले पनि खान्थेँ, धेरै खान्थेँ। अनि मैले प्रार्थना गरिदिनुहोस् मेरो नाउँमा, सुर्ती चुरोट खानाका निमित्त मलाई नसकौँ, जाँडसी खान नसकौँ, मलाई लाज लागेन, मलाई एकदमै लाज लागेन। म खान नसकौँ सुर्ती लागेन, म सुर्ती खान नसकौँ, चुरोट खान नसकौँ, जाँडसी खान नसकौँ, मेरो नाउँमा प्रार्थना गरिदिनुहोस् भने मैले।
आफू पाप बताउन लाज लागेन। आमेन। आमेन।
अनि त्यहाँदेखि उहाँले प्रार्थना गरिदिनु भयो। म आफसे आफ सुर्ती खान पनि आफसे आफ छोडेँ, जाँडसी खान मैले आफसे आफ छोडेँ।
आमेन।
अनि त्यस कारणले गर्दाखेरि व्यवहारमा पनि मेरो बालबच्चाहरू सबैजनालाई सुध्रिने मौका पनि यहीँनिर पाएँ। परमेश्वरले सहायता गर्नुभयो, सबै कुरा मद्दत गर्नुभयो, गुहार गर्नुभयो।
हजुर।
महसुस भयो कि म यसरी आज मेरो परिवार सुध्रिन पायो। बुबाले जाँड खानुहुन्थ्यो, मलाई घाँटीमा निचार्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो यसको बाबाले भनेको नटेर्दा, अथवा म पनि कुन ठाउँमा हिँड्थेँ होला, अर्कै मजा मस्तीमा हिँड्थेँ होला होइन म पनि हजुर।
हो हो।
अनि त्यहाँदेखि मलाई पिट्नुहुन्थ्यो उहाँले, घाँटीमा निचार्नुहुन्थ्यो रक्सी खाएर जाँड खाएर आएपछि। आज सबै कुरा चाहिँ मैले पाएको छु परमेश्वरलाई, र यसरी चाहिँ समेटिन पाएँ। अझै दुःख लाग्छ मलाई कि मेरो जेठी छोरीले पाएको छैन, ब्यासलाइट भयो, दुःख लाग्छ। कान्छो छोरो पनि म भनेको मान्छ होला जस्तो लागिरहेको छ मेरोमा आत्माभित्र, ऊ पनि समेटियोस् भनिकन कि अलिक थोरै दुःख लागेको छ। नभएदेखि सबै थोक परमेश्वरलाई पाएर चाहिँ म खुसी, शान्ति, आनन्द मैले पाएको थिएँ, पाएको पनि छु। र आज भोलिको लागि चाहिँ म एकदमै परीक्षामा, ठुलो परीक्षामा परेँ। म कसरी परीक्षामा परेँ त्यो चाहिँ अहिले भरे हजुरलाई भन्छु, म अहिले चाहिँ भन्दिनँ होइन, म भरे भरे भन्छु। तर साह्रै परीक्षामा म परेको कारणले म मृत्युदण्ड, म ठुलो मृत्युदण्डमा पुगेको हो, तर म आफूले गर्दा हो, सोच विचार छु। म मृत्युदण्डमै पुगेर म यसपालि म धेरै डक्टरहरू विराटनगर गएँ, गोपा गएँ, सबै यो माथिको त्यो के जाति भन्नु हो, के हस्पिटल होइन, यहाँ माथिको धरानको हस्पिटल होइन, बिपीको अनि यहाँ के विजयपुर हस्पिटल त्यहाँ गएँ।
काठमाडौँ नोबेल हस्पिटल, गोपा के बिपी कोइराला, विजयपुर, ए त्यहाँ पनि
त्यहाँबाट अनि विराटनगर गएँ। अनि त्यहाँदेखि पछाडि चाहिँ म घर गएर अब चाहिँ म केही गर्न सक्दिनँ, अब मेरो ठाउँै छैन, अब स्थान मेरो स्थान छैन भनेर म हारेर घर गएँ। छोरीको घर पुगेर अनि त्यहाँदेखि मलाई फेरि मेरो छोराले चाहिँ भने सोध्छ, उसले बारको बार सोध्छ। अनि त्यहाँदेखि पछाडि मलाई यस्तो हुँदैछ, त्यहाँबाट फेरि ऊ पनि आत्तेसमा आज शैतानले चाहिँ हो भनिकन चाहिँ मलाई चाहिँ पक्कै छ विश्वास छ, शैतानले मलाई यो गर भनेर म औषधि खाएको लाग्दैन, केही गरेको पनि लाग्दैन, पास्टरहरूले प्रार्थना गरेको पनि लाग्दैन, अगुवाहरूले प्रार्थना गरेको पनि लाग्दैन।
केही कुरै भएन।
हे प्रभु, म आज कहाँबाट चुकेँ, म आज कहाँबाट यस्तो भएँ होला भनेर चाहिँ म एकदम निराशमा थिएँ। अनि त्यहाँदेखि पछाडि आज हजुरसँग भेट भएर अनि त्यहाँबाट युट्युबमा मेरो छोराले हेरेर खोजेर फोन नम्बर खोजेर मलाई दियो, छोरीहरूलाई दियो। अनि छोरीहरूलाई दिएपछि हिन्दू मान्छे पनि मलाई रुङ्नु आएको छन्, बातचित गर्नु आएको छन्। हामीले त तपाईँलाई त झाँक्रीलाई हेर्नु लाउनु मिल्दैन भन्यो, अनि मिल्दैन भन्यो। अनि नभए त हाम्रोमा झाँक्री दान्ने झाँक्री छ, त्यो झाँक्री बाटामा लान्छु, नभए तपाईँको कपडा सपडा लान्छु, हुँदैन। त्यहाँदेखि पछाडि के गर्नु त अब तपाईँहरूको अब के गर्नु भन्दाखेरि अनि त्यहाँ छलफल हुँदै थियो, हुँदा हुँदै तपाईँको फोन तपाईँको कन्ट्याक्टमा आयो। अनि आएपछि आज नम्बर फोन पायो, त्यहाँबाट पाएपछि तपाईँले प्रार्थना गरिदिनु भयो। अलिकति अगाडि अगुवा पाठकले प्रार्थना गरिदिएर जानुभएको थियो घर फर्किएर, त्यहाँबाट तपाईँले प्रार्थना गरिदिनु भयो। मेरो जीवनमा बेग्लै महसुस आयो।
आमेन।
बेग्लै महसुस आएपछि म ओहो मेरो शरीरमा म केही हुन्छु होला, मान्छे हुन्छु होला कि कसो हौ भने जस्तो मेरो हृदयमा। त्यहाँबाट अनि फेरि मैले ग्यास्ट्रिकको दबाई मेरो छोरीले खा भनेर दियो। त्यहाँबाट दुईपल्ट हजुरले प्रार्थना गरिदिएपछि दुईपल्ट फेरि मेरो त्यस्तै जीवनमा आयो, दुई तिनपल्टै आयो। त्यहाँदेखि पछाडि मेरो छोराले जा मम्मी, जा मम्मी, त्यहाँ जा, आमा बाटोमा जा, आन्टी बाटोमा जा भन्यो। मलाई परमेश्वरले यस ठाउँमा मलाई बाँच्नु रहेछ, परमेश्वरले मृत्युको दण्डामा पुर्याएर यस ठाउँमा हजुरहरूसँग भेटघाट मौका अवसर प्रार्थना गरिदिनु भयो। परमेश्वरलाई पनि धेरै धन्यवाद दिन्छु, हजुरलाई पनि धेरै धन्यवाद दिन्छु।
आमेन। परमेश्वरलाई महिमा होस्, परमप्रभुको है।
अनि अब हजुर म यही भन्न अब धेरै गरेँ मैले औषधि, मैले गरेँ,
त्यसमा तपाईँ अन्तिम स्टेजमा पुगेर अनि औषधि धेरै गर्नुभयो। अन्त त्यो औषधिले कुनै कामै भएन।
केही काम गर्न सकेन। मलाई एकदमै मलाई सिस्टर, मलाई एकदमै मलाई कस्तो छ भने थियो भने म अब यो धरतीबाट म अब कहाँ लाने हो, या नरक र या स्वर्ग भन्ने कुरो केही पनि थाहा छैन।
सेम।
नरक स्वर्ग त पक्कै हुँदै होइन, म नरकमै हो, म कहाँ हो कहाँ हो भनेर चाहिँ मेरो एकदमै मेरो जीवनमा एकदमै एकदम घटेको यो घटना हो, एकदम घटेको घटना म यसपालि महसुस गरेको छु। तर हजुरलाई भेटेर आज पनि प्रार्थना गरिदिनु भएको छ र म आज निको भएँ, चङ्गाई भएँ।
आमेन।
म एकदमै खुसी लागेको छ, एकदम खुसी लागेको छ। परमेश्वरलाई, परमेश्वरको नाउँको प्रशंसा गर्न, परमेश्वरको वचनहरू सुनाउन निमित्त मलाई परमेश्वरले खडा गर्नुहोस्। अब म अराएको ठाउँमा मलाई हो परमेश्वरको काम मैले गरिनँ, हाम्रो काम गर्ने मान्छे नि कोही पनि छैन, म गरिनँ। मैले परमेश्वर अराएको कुरा किनै पनि टेरिनँ, मैले अटेरी भएँ। म केही काम गर्न सक्ने घिनलाग्दो, म घिनलाग्दो, म नरकको भागीदार, म घिनलाग्दो, म थु, म थु, म थु, म थु मान्छे, म थु मान्छे, घिनलाग्दो मान्छे, म घिनलाग्दो हो, थु गर्ने मान्छे हो म। मलाई
प्रेम गर्नुभयो।
परमेश्वरले प्रेम गर्नुभयो। परमेश्वरले जा त्यो घरमा भनेको ठाउँमा म गइनँ। हेर्नुहोस्, मैले त्यो घरमा जा भन्दा नि म गइनँ, त्यो डाँडामा जा भन्दा नि गइनँ। मैले केही काम गर्न सकिनँ। मलाई परमेश्वरले जा मात्रै भन्नुभयो, मलाई केही काम अराउनु भएन। त्यो घरमा जा भन्नुभयो, गइनँ। त्यो डाँडामा जा, त्यहाँबाट उकालो तल जा, त्यहाँबाट उहाँ त्यो डाँडामा जा भन्दा नि म गइनँ। त्यो घरमा जा भन्नुभयो, त्यहाँ पनि गइनँ। तर यो गर त्यो गर भनेर चाहिँ भन्नु भएन। तेरो वचन, मेरो परमेश्वरको वचन सुना, त्यहाँ गएर सुना भन्नु भएन। मलाई जा मात्रै भन्नुभयो। त्यहाँ गएर त्यो यस्तो भन्, प्रभुको वचन भन्नु भएन। मलाई त्यो घरमा जा मात्रै भन्नुभयो, त्यो घरमा जा मात्रै भन्नुभयो, त्यो ठाउँ फलाना ठाउँमा जा मात्रै भन्नुभयो। तर मैले केही काम गर्न सकिनँ। म घिनलाग्दो मान्छे हो। परमेश्वरले मलाई फ्याँकिदिनु भएको हो। परमेश्वरले मसँग टाढा हुनुहुन्छ। परमेश्वर मेरो छेउमा आउनु भएन, त्यहाँदेखि मसँग आउनु भएन। परमेश्वर एकदम टाढा हुनुभयो। म यहाँ ठाउँमा आएँ। प्रभु, अब म कसरी तपाईँलाई धन्यवाद भन्न सकौँ होला, कसरी परमेश्वरलाई म धन्यवाद दिन सकौँ? मलाई यति गुनासो लागेको छ, मलाई यति गुनासो लागेको छ कि।
प्रभुलाई धन्यवाद होस् होइन। प्रभु हाम्रो दयालु सिटालु हुनुहुन्छ होइन। त्यस कारणले हो नि त्यत्रो बिमारी हुनुभयो, हस्पिटल धेरै ठाउँ जानुभएछ। सेम मेरो जस्तै जीवन तपाईँको पनि गवाई रहेछ। म पनि त्यस्तै धेरै हस्पिटल गएर धेरै धाएर कहीँ औषधिले काम नगरेर चाहिँ मैले अन्तिम विकल्प मेरो येशू मसीह हुनुभएको हो।
हजुर हजुर
तपाईँ हामी सबैको त्यस्तै अन्तिम विकल्प, अन्तिम हामीलाई बचाउनु हुने, त्यो नरकको खाल्टोबाट निकाल्ने हाम्रो येशू मात्रै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा उहाँ दयालु भन्नुभएको कारणले गर्दा तपाईँ छोराले मलाई एक्कासी फोन गर्नुभयो। म त व्यस्त र बिजी नै भइरहेको हुन्छु।
हजुर
अनि आन्टी म कतारबाट बोलेको, मेरो मम्मी बिमारी हुनुहुन्छ भन्नुभयो। मम्मी कहाँ हुनुहुन्छ भन्दा नेपालमै हो भन्नुभयो होइन। अनि प्रार्थना गरिदिनु हुन्छ, म प्रार्थना गरिदिन्छु कि अथवा मेरो नम्बर दिनु कि मम्मीको नम्बर मलाई दिनु, म प्रार्थना गरिदिन्छु मैले भने। हुन्छ आन्टी भनेर उसले फोन राखिहाल्नुभयो। अनि मलाई उहाँले फोन दिनुभएछ छोरीहरूलाई अनि उहाँलाई। अनि मलाई फोन गर्नुभयो, आन्टी हामीले कतारबाट नम्बर पाएको हाम्रो दाईबाट, अनि हाम्रो मम्मी बिमारी हुन्छ भनेर छोरीले मलाई भन्नुभयो। हुन्छ प्रार्थना गरौँ मैले भने होइन। अनि फेरि उहाँले छोराले फोन गर्नु कतारबाट, आन्टी त्यहाँ हाम्रो मम्मीलाई त्यहाँ आउनको लागि म पठाउँछु, त्यहाँ आउँदा कस्तो हुन्छ होला भन्नुभयो होइन।
हजुर हजुर
अनि कहाँ गएर धनकुटा भन्नुभयो। अनि मैले भने एक त बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, खान सक्नुहुन्न, कति 40,000 सक्यौँ अरे कुन चाहिँ हस्पिटलमा, कुनै कहाँ 50,000 सक्यौँ अरे, कुनै कहाँ कति हजार सक्यौँ होइन।
हजुर हजुर
तर मम्मी झन् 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 गइसक्नु भइसक्यो, मम्मी बोल्न सक्नुहुन्न अहिले, हिँड्न सक्नुहुन्न अहिले, खान सक्नुहुन्न अहिले, उहाँको खाना सबै बन्द भएको छ, बोली बन्द भएको छ भने आन्टी मेरो मम्मी जान लाग्नु भइसकिसक्यो, अनि त्यहीँबाट आउनुहुन्छ भन्नुभयो।
हजुर हजुर
होइन बाबु म प्रार्थना गरिदिन्छु, प्रभु नाम हामी प्रार्थना गरौँ होइन, प्रार्थना गरेर के सुधार हुनु भने किन आउनु यहाँ होइन।
हजुर हजुर हजुर
त्यत्रो दुःख हुन्छ, पैसाको गाडी भाडा खर्च हुन्छ, अब त बिमारी मान्छे गाडीमा झन् गाह्रो हुन्छ होइन, कता डोलिने कता खुट्टाले हिँड्ने होइन, बरु त्यहीँ प्रार्थना गऱ्यो भने त निको हुनुहुन्छ नि त।
हजुर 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 हजुर
एकजना इन्डियाको गवाई पनि मैले सुनाएँ त्यो भाइलाई होइन।
हजुर
इन्डियामा एकजना हिन्दू एकदम पागल भएर बाटो बाटोबाट हिँड्नुहुँदो रहेछ बिमारी भएर। अनि त्यहाँको भाइले हामी युट्युबमा भेट्नुहुन्थ्यो, ए के अरे मेसेन्जरमा। अनि दिदी दिदी मैले एउटा बाटोमा यसो बाउलाई भेटेको छु, पागलनी भेटेको छु, अनि प्रार्थना गरिदिँदैछु, मैले घरमा लिएर आएको छु, प्रार्थना गरिदिनु न, प्रभुले निको पार्नु भएको छ भनेर उहाँले भन्नुभयो। म तपाईँ घर लिएर आउँछु नेपाल, कहाँ एड्रेस दिनु भन्नुभयो होइन। अनि मैले भनेँ, हेर मलाई भन्नु बाबु अहिले नले त्यसो पागल यता कुदी हिँड्ने डुली हिँड्ने झन् बाटोमा त्यति लामो बाटो, एक त 6000 भारू त्यहाँबाट यहाँ आइपुग्नु 6000 भारू लाग्छ, म भर्खर इन्डिया पुगेर आएको, म मिजोराम गएर म आइपुग्दैछु, मलाई 6000 भारू लाग्यो होइन।
हजुर हजुर
भने तपाईँलाई 6 दुनी 12,000 लाग्छ दुईजनालाई होइन।
हजुर
भनेपछि त्यो भारू पैसा कहाँ छ त होइन, हामीसँग भेटी हुँदैन भनेको बेला हामी प्रभुको जनहरूसँग सेवाकाई गर्नेहरूसँग होइन, बरु त्यहीँ प्रार्थना गर्छ, भिडियो कल हामी दिनै प्रार्थना गरौँ, तपाईँ उपवास बस्नु, त्यो बिमारी उपवास राख्नु, म पनि उपवास नै बसेर प्रार्थना गर्दैछु सबैको लागि नै।
हजुर हजुर हजुर
यही बलि छ मेरो, यही भेटी छ मेरो, उपवास फास्टिङ होइन, अनिदो मैले भने हुन्छ त उसको अनि आन्टी भने प्रार्थना गर्दै गएँ।
हजुर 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 हजुर
तर एक हप्ताभित्र नै त्यो बहिनी चङ्गाइ गर्नुभयो। आमेन।
आमेन।
त्यो गवाई सुनाएँ त बाबुलाई, एक हप्तामा चङ्गाइ हुनुभयो त्यस्तो पागल त भने प्रभुले फोनद्वारा नै प्रभुले काम गर्नु भने तपाईँ मम्मी पनि काम गर्नुहुन्छ बाबु, अहिले यहाँ जानु नपर्नुहोस्, हामी प्रार्थना गर्दै जाउँ मैले भने।
हजुर हजुर हजुर
तर एकचोटि प्रार्थना गर्दाखेरि नै म केही सुधारमा आएँ उहाँले भन्नुभयो भोलिपल्ट होइन। मैले सोधेँ फेरि होइन, छोराले भन्नुभयो केही सुधार त हुनुभयो मम्मी, तर पनि त्यस्तै हुन्छ, शैतानले चलाएको, दुष्टले हो, शैतानले हो मैले भने, दुष्टले चलाएको हो त्यो, त्यसो औषधि लाग्नु नदिएको मैले भने होइन। अन्त दुष्टले घरि चलाउनु छ नि आन्टी मम्मीलाई, तर तपाईँ घरमा आउनै पर्छ, ल हुन्छ नि त उसो भने तपाईँले घर सल्लाह गर्नुहोस् होइन, म एड्रेस बताउँछु भनेको त घर सल्लाह त होइन, बाङ्गे चोकमा धरान छाते चोकमा झर्नु अनि बसेर बाङ्गे चोक भन्नु अनि आउनु मैले भने होइन।
हजुर
तर सल्लाह गर्नु मात्रै भनेको थिएँ, तर उहाँहरू त गाडी चढिसक्नु भएछ।
आमेन।
हामी हिँडिसक्यौँ, तपाईँ घर कसरी झर्ने, कहाँ झर्ने, के गर्ने भन्दै फोन पो गर्नुहुन्छ मलाई। हे प्रभुलाई धन्यवाद होइन, तर तपाईँ छोरी यहाँ आउनु मात्रै होइन, राजा चङ्गाइ मात्रै होइन, अन्त जीवनको राज्यमा डोराउनुहोस्, मेरो प्रार्थना यही नै हो होइन।
हजुर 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 हजुर
यो रोग निको हुनु, यो बाउलाई सज्जन हुनु ठुलो कुरो छैन होइन, तर सज्जन भइसकेपछि के गर्नु पर्यो, प्रभुको सेवा गर्नु पर्यो, प्रभुको काम गर्नु पर्यो, उहाँले अरू काम गर्नु पर्यो हो।
हजुर हजुर हजुर
जा भने तपाईँ जानु भएन, जा भने जानु भएन, जानुपर्छ हामी, जा भनेपछि गइहाल्ने हो होइन।
हजुर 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 हो, म गइनँ। हजुर
कति कति जाने कुन बारमा त्यसै गरेर प्रार्थना गर्छौँ।
हजुर हजुर हजुर
त्यहाँ जाने मात्रै हाम्रो काम हो, त्यहाँ गएर गर्ने काम सबै प्रभुको काम हो, पवित्र आत्माले गर्नुहुन्छ। हामी त्यहाँ गएर के गर्ने, प्रार्थना गर्ने, पश्चाताप गर्ने, आराधना गर्ने, गीत भजन गाउने, वचन पढ्ने, बस हाम्रो काम त्यति नै रहेछ।
हजुर
त्यति जब गर्छौँ पवित्र आत्मा आफै काम गर्नुहुन्छ। त्यसो तपाईँले उहाँले त्यो मृत्यु दशा पुऱ्याउनु, तर उहाँले मृत्यु दिनुभयो, जीवन दिनुभयो। हालेलुया है।
हजुर
त्यसले गर्दाखेरि नै आज तपाईँले यहाँ आउनु नै परमेश्वरले के गर्नु थियो, तपाईँहरूलाई जीवन दिने थियो होइन।
हजुर हजुर
अन्त त त्यत्रै पनि हुनु थियो नि त, त्यत्रो जनाले प्रार्थना गरिदिनु भयो, त्यत्रो औषधि खानुभयो होइन, झन् बोल्ने नसक्ने, केही खानुहुन्न।
गरिदिनु भयो। हो नि, हो नि।
मैले यहाँ खाना प्रार्थना गरिदिएँ, अहिले खानेकुरा छ नानी भने छैन आन्टी, ल खाना पकाएपछि मलाई फोन गर्नु, म प्रार्थना गर्छु खाना। यहाँ खाना प्रार्थना गरिदिएँ, केही खाना खानु भयो भने भट्टाभट छिटो खानुहोस्, म यहाँ फोनमा कुरा गर्दैछु, उहाँ खाना खान्छ ढङ्ग आउँछ, उहाँ खाना खानुहोस् होइन भट्टा। तर यहाँ आउनुभयो, आउनु बित्तिकै प्रार्थना गऱ्यौँ, आउनु बित्तिकै परमेश्वर चङ्गाइ गर्नुभयो। आमेन।
आमेन।
किनभने उपस्थिति जहाँ परमेश्वर महिमा हुन्छ त्यहाँ उपस्थिति हुन्छ, त्यहीँ नै हामी के पाइन्छ, शान्ति चङ्गाइ छुटकारा पाइन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि आज उहाँले खाना खान सक्ने हुनुभयो, बोल्न सक्ने हुनुभयो, हो कि होइन।
हजुर हजुर
सबैले माया मारिसक्नु भएको थियो, छोराले भन्नुभएको थियो मेरो मम्मी हुन्न, तर मेरो मम्मी चाहिन्छ, मेरो मम्मी बच्नै पर्छ आन्टी, प्रार्थना गरिदिनु भने हामी पछाडि प्रार्थना गऱ्यौँ, प्रभुले सुन्नुभयो।
हजुर
आज हाम्रो सबै प्रार्थना, हाम्रो सबैले बसेको बास परमेश्वरले सुन्नुभयो होइन।
हजुर हजुर
आज यसरी उहाँले साँच्चै मेरो गवाई देऊ, मेरो साक्षी देऊ, साँच्चै आज येशू मसीहको नाममा आज उहाँले के गर्नुभयो, गवाई दिँदै हुनुहुन्छ होइन।
हजुर हजुर
येशूको गवाई चाहिँ आज हामीलाई दबाई हुनुपर्छ। हामी यो जीवित यो बाइबल चाहिँ, पवित्र बाइबल चाहिँ आज दबाई हो क्या, दबाई।
हजुर आमेन। हजुर हजुर
जब हामी वचन हामी खान्छौँ नि हामीलाई औषधि हुन्छ, जब हामी दबाई यो औषधि यो वचन हामी खाँदैनौँ हामी औषधि हुँदैन, हामीलाई बिख हुन्छ, बिख। त्यो बिखले हामीलाई के गर्छ, मार्छ होइन र?
हजुर हजुर हो नि, मार्छ नि।
हो नि, आत्मा पनि मर्छ, शरीर पनि मर्छ, दुइटै कुरा मर्छ।
हजुर मर्छ दुइटै।
तर जीवित शक्तिशाली पवित्र बाइबलमा जिउनु र उहाँलाई लिनु र उहाँमा हिँड्नु, उहाँले भनेको कुरा मान्नु अथवा उहाँको आज्ञामा चल्नु, हरेक समय उहाँले हामीलाई आज्ञा गर्नुहुन्छ नि, त्यो आज्ञामा चल्नु नै हामीले जीवन पाउनु हो मलाई लाग्छ हो।
हजुर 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 हो नि, हो नि,
हामी स्वस्थ शरीर रहनु हो होइन। भनेपछि तपाईँलाई आफ्नो गल्ती कहाँ के हो, मैले कहाँ मिस्टेक गरेँ भनेर तपाईँलाई थाहा भइसक्यो, मैले बताउनु पर्दैन, किनकि म पनि पापी नै हुँ, म अरूको पाप बताउन चाहदिनँ, मेरो पाप कसले बताओस् होइन र?
भइसक्यो। हो। हजुर
म अरूको पाप बताइरहन्छु अरे, अगमबानी भविष्यवाणी गरिरहेको छु, मेरो भविष्यवाणी चाहिँ कसले गर्ने त, मेरो अगमबानी चाहिँ कसले गर्ने त, मेरो पाप चाहिँ मलाई कसले बताउने त होइन।
हजुर हजुर
हामी सबै एउटै हो। त्यसले गर्दाखेरि तपाईँ कहाँ लड्नुभयो, कहाँ चुक्नुभयो, कहाँ मिस्टेकली भयो भन्ने कुरा प्रभुले तपाईँलाई दिइसक्नु भएको छ।
अब हामीले के गर्नु पर्यो? उहाँसँग पश्चाताप गरेर क्षमा मागेर अब म यो जीवन जिउँदिनँ, अब तपाईँसँग जीवन जिउँछु भनेर हामी चाहिँ अगाडि लाग्नु पर्यो। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद। यो साँच्चै उहाँहरू चाहिँ अस्ति बिहिबार आउनुभएको, उहाँहरू धनकुटा जिल्लाबाट, अनि 3 आमा छोरी आउनुभएको छ, नातिसँग 4जना आउनुभएको छ। अनि आज बिहिबार, शुक्रबार, आज शनिबार हामी सबै मिलेर प्रभुलाई महिमा गर्न पायौँ, धेरै खुसी लागेर आयो होइन। र भोलि उहाँहरू चाहिँ 9 बजेको सङ्गति सिक्दैपछि उहाँहरू खानासाना खाएर आफ्नो यात्रा धनकुटा जाँदै हुनुहुन्छ होइन। तर त्यहाँ गएर पनि फेरि त्यो जीवन नहोस् होइन। अब जुन जीवन थियो अहिले दिनुभएको परमेश्वरले नयाँ हाल ताजा जीवन, ताजा कुरा दिनुभएको छ, त्यो कुरा सदा सर्वदा परमेश्वरले आशिष दिइराख्नु परिवार र मण्डलीमा। आमेन।
आमेन।
र परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो स्वर्ग पृथ्वी सृष्टि गर्ने हाम्रो मालिकलाई सबै कुरामा आज हामीलाई सहयोग उहाँले नै गर्नुहुन्छ र उहाँले यसरी लोडा ल्याउनु भयो र हाम्रो बिचमा ल्याउनु भयो, धन्यवाद छ। र हामी छोटो प्रार्थना गरेर छुट्नेछौँ। हालेलुया, हालेलुया। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै आज साक्षी र गवाही आज यसरी सेयर गर्नको लागि, मानिसको बिचमा राख्नको लागि अझै सहायता गर्नुभयो, धन्यवाद प्रभु येशू। यो साक्षी गवाहीले सारा संसारलाई आशिष मिलेको होस् र उद्धार मिलेको होस् र हरेक रोगी बिमारी आज यसरी नै साँचो पश्चातापी हृदय लिएर तपाईँ नजिक आएर उपवास बस्दै प्रार्थना गर्ने जीवन दिने बिन्ती गर्छु प्रभु येशू। किनकि उहाँहरू आज अस्ति बिहिबार, शुक्रबार, शनिबार आज उपवासमै छौँ। उपवास बसेर नै उहाँहरूले आज चङ्गाइ पाउनु भएको छ भने आज यो आवश्यक छ हरेकको जीवनमा प्रभु येशू। यसै सारा संसारमा भइरहेको बिन्ती प्रार्थना छ प्रभु, उहाँको जीवनमा एकदमै अब सुधार र परिवर्तन हुन्। उहाँको छोरी ज्वाइँहरू, छोरा बुहारीहरू त आउने सन्तानलाई पनि तपाईँको नजरमा राख्नुहोस्। उहाँको छोरा बाहिर कमाइको लागि जानुभएको छ, त्यहाँ कमाइबाट हजुरले आदर एकदम हुन सकोस्, तपाईँको प्रशंसा एकदम हुन सकोस् प्रभु येशू प्रार्थना छु। जति उहाँले पालेको पशु पन्छीमा, व्यवसायमा, खेतीमा अवश्य उहाँले भाकल गर्नुभएको छन्। बाइबलले भन्छ भाकल गर्दै नगर गरेपछि तैँले पुरा गर होइन, तैँले भाकल ढिलो पनि नगर भन्नुभएको छ। उहाँले बच्चा बिमार हुँदा नै भाकल गर्नुभएको रहेछ कि म मण्डली बनाउनलाई म जग्गा दिन्छु भनेर। र अहिले उहाँले भन्नुहुन्छ म जग्गा दिन्छु, अब मण्डली बनाउनलाई भनिसक्नु भएको छ। त्यो जग्गा कहाँ हो के हो हामीलाई थाहा छैन प्रभु येशू। र तपाईँले त्यहाँ मण्डली कसरी खडा गर्नुहुन्छ र कति जन दिन्छ मलाई थाहा छैन। तर पनि प्रभु म एउटै कुरा माग्छु कि अब त्यहाँ तपाईँ मण्डली खडा भएर तपाईँ महिमा लिनुहोस्। त्यो गाउँमा, त्यो ठाउँमा उहाँको छिमेकी एरियाले पनि अब तपाईँको नाममा घुँडा टेकुन् र सबैले अनन्त जीवन पाउन सकुन्। यिनै प्रार्थना मेरो छ प्रभु। धन्यवाद छ सबै कुराको लागि। बिन्ती प्रार्थना चढाउँदै यो आशिषलाई हामी यहीँ नै राख्न चाहन्छौँ। अनुग्रह तपाईँको सदा सदा हामीमा रहिरहोस्। येशू मसीहको नाममा आमेन।
आमेन।
हुन्छ।